यो चाहिँ के हो? कन्डमको टुक्राहरू समेत यहाँ छ क्या। ओ my God, हेर्नु है, साला स्कुल हो कि रन्डी खाना हो पत्याउनु। ओ my, म के देखिरहेको छु कि यहाँ, हेर्नु न, यहाँ हेर्नु, के हो यो? यो के हो सबै? ए म त हेर्नै न, ओ म यता यता आइरहेको छु, झन् धेरै कुरा देखिरहेको छु क्या यहाँ। के देख्नु पर्यो कि म एकछिन, म आज त के भनौँ क्या, म अहिले स्कुल हो कि के हो यो? यो कक्षा 5, यहाँ यसरी तालचा लगाएको छ। कक्षा 5 को क्लासभित्र छु म। तासहरू यहीँ छ। यो के हो? यो खै के हो, I don't know. तासहरू हेर्नुहोस्। अनि यो चुरोटको बट्टाहरू है, यो चुरोटको बट्टाहरू, यो बोतलहरू, अनि चुरोटको ठुटाहरू, अनि पुरै यो चाहिँ यो कुनै कक्षा 5 नभएर होइन, जाँड खाने अनि रक्सी खाने, तास खेल्ने, चुरोट खाने होइन। यो हेर्नु, यस्तो ठाउँ बनिरहेको छ। कक्षा 5 है, रिलु चौर माविको कक्षा 5। क्या गर्दा हो? क्या हो त्यो? क्या गर्नु हो तिमी?
गान्जा गान्जा।
गान्जा खाने ठाउँ हो यो? यो गाँजा खाने ठाउँ कति कक्षा हेर त यहाँ आउँदा एकछिन बाहिर बाहिर बाहिर। 5 कक्षाभित्र त नि गान्जा खाना हो यहाँ? क्या नै त यहाँ गान्जा बनाएर बस्ने कि बाहिर निस्किने तिमीहरू?
बाहिर निस्किने नि,
बाहिर निस्क्यौ। यहाँ सधैँ आउँथ्यो कि आज मात्रै हो?
आज मात्रै आयो अन्त।
स्कुलमा त्यो लाज छैन अलिकति नि? त्यो बोतलको के हो त्यो? यो स्कुल कसको, हाम्रो हो कि होइन? स्कुललाई के गर्नुपर्छ? स्कुल गाँजा खाने ठाउँ हो के ठाउँ हो? यहाँ को को आउँछ अरू है?
खै थाहा छैन यहाँ कति आउँछ कति।
यो रन्डीबाजी गर्ने ठाउँ, गाँजा खाने ठाउँ हो यो? गेट बाहिर ताल चलाएको छ है, तर म गेटभित्र छिरेको छु, म छिरेको छु गेटभित्र। अब कहाँबाट छिर्यो भन्नु होला? यहाँ गोरु त चढ्छ भने मान्छे नचढ्ने कुरै भएन पहिलो कुरा। हेलो, कति कक्षामा पढ्नुहुन्छ तपाईँ? कति कक्षामा पढ्नुहुन्छ? स्कुलमा आउनु भएको रहेछ त। टोइलेटभित्र छिरौँ न, टोइलेट खुल्लै छ। टोइलेटभित्र बसिसकेन म त। छ्या, बाहिर स्कुल त सफा हुन, टोइलेट त के हुन्थ्यो र होइन। मा हग्ने ठाउँ नि बनाएर चाहिँ थुक्क राँडीको बानहरू। टोइलेट स्कुलमा आएर भइरहेको छ। यतातिर फुलहरू लाएको छ लाउन चाहिँ, तर हग्ने काम चाहिँ स्कुलमा हगिरहेछन् यहाँ। स्कुल देखाउँदैछु म पढेको स्कुल हो भन्दा पनि लाज मर्दो कुरा। उयो केटाहरू आइरहेको छ यताबाट, अहिले उ नगर, म यिनीहरूलाई छड्किहाल्छु है त। छिर्यो, यता छिर्यो होइन। सो म एकचोटि त्यहीँ जान्छु, अब त्यहीँ जान्छु म। यहाँ चुरोटको धुलोहरू छ, सायद केही विडसिड बनाएर खाएको हुनुपर्छ मेरो विचारमा होइन। ल हेर्नु, स्कुलको सही सदुपयोग भइरहेछ यहाँ। स्कुल व्हाइट बोर्ड छैन स्कुलमा, कक्षा 6 क्लास है यो चाहिँ है। झ्याल फोडेर यसरी यहाँ आएर कसले गरेको थाहा छैन यो तुर्यो। दसैँ बिदामा यो झ्याल फोडेर यसरी फालेको छ, स्कुलमै हग्या छ होइन। चुरोटका ठुटाहरू यो स्कुलभित्र छ, तपाईँले देख्न सक्नुहुन्छ यहाँ गुड्काको होइन, गुड्का खाएर यहाँ फालेको छ यसरी, अनि गुड्का खाएर यहाँ थुक्या छ। म चाहिँ अहिले यो रिलु चौर माध्यमिक विद्यालय, जुन यहाँको बारेमा मैले पहिला पनि भिडियो बनाइसकेको छु। अब चौध फोहोर सोहोरको कुरा छोडौँ होइन। अनि पर्खनु है त, यता यो हेर्नु सलाइको काँटीहरू, अनि त्यसपछि गुटकाहरू क्या। अहिले चाहिँ दसैँ बिदाको टाइममा आएको छु म। यहाँनिर चुरोटका ठुटाहरू, यो भनेको अहिले यहाँको विद्यार्थीकोहरूको लागि, विद्यार्थीले गरा है कसले गरा हो, जताततै चुरोटका गुटकाका टुक्राहरू छ। अनि ठ्याक्कै दसैँ बिदा हुन्छ नि, यहाँको खोइ को मान्छेहरू होइन, को आउँछ के हुन्छ थाहा हुँदैन। एकचोटि म यतातिर छिर्छु, यता बन्द छ अहिले। यो पुरानो सायद यो कति कक्षा हो यो, एकचोटि कक्षाबाट कक्षा 6 मा छिर्दैछु म। एकचोटि कक्षा 6 मा भित्र जाने बाटो सायद म झ्यालबाट छिर्छु है त। एकछिन झ्यालबाट छिरौँ, के हुँदैछ यता। जस्तो स्कुल दसैँ बिदामा यो झ्याल फोडेर यसरी फालेको छ। अनि त्यसपछि भित्रतिर के छ त, क्लास यति फोहोर छ होइन। अनि यो चाहिँ कक्षा 8 क्लास, दसैँमा छ सरस्वती पुस्ताहरू विद्यार्थीले दसैँ भेला गरे होला। ठिक छ। त्यस्तो यहाँ के पनि फोहोर भेटाएको छैन अहिले। यहाँ हेर्नुहोस् है, यहाँ हेर्नु, यहाँनिर चुरोटको ठुट्टाहरू छ, यता चुरोटको ठुटाहरू छ, अनि यता चुरोटको धुलोहरू छ यहाँ। ल हेर्नु, दसैँ बिदामा अब कसले गर्यो त्यो मलाई एक्ज्याक्टली थाहा छैन होइन। यहाँ चुरोटको धुलोहरू छ, सायद केही विड सिड बनाएर खाएको हुनुपर्छ मेरो विचारमा होइन। ल हेर्नु, स्कुलको सही सदुपयोग भइरहेछ यहाँ। स्कुल व्हाइट बोर्ड छैन स्कुलमा, कक्षा 6 क्लास है यो चाहिँ है। झ्याल खोलेर यसरी यहाँ आएर कसले गरेको थाहा छैन यो दुर्व्यवहार। अब म पनि झ्यालबाट छिराएको थिएँ होइन। अब म फेरि ओहो, म यो कति कक्षा, एकछिन पहिला कक्षाबाट देखाउँछु है तपाईँहरूलाई। स्कुल है, स्कुल हो है यो चाहिँ। स्कुलमा चुरोटका बट्टाहरू भेटिन्छन्। यो कक्षा 5, यहाँ यसरी तालचाल आएको छ। अब म तपाईँहरूलाई एकचोटि यहाँ हेर्ने, झ्याल खुल्दैछ, म तपाईँलाई पुरै लाइभ देखाइरहेको छु। अब म एकछिन यहाँ छिर्छु, लाइट बाल्छु है म यहाँ। लाइट बालेपछि बोतल छ यहाँ, यसरी सुँग्दाखेरि चाहिँ रक्सीको स्यान्ड आइरहेछ। यो के हो हेर्नुहोस्, अब हेर्नुहोस्, कक्षा 5 को क्लासभित्र छु म। तासहरू यहीँ छ। यो के हो, यो खै के हो I don't know. तासहरू हेर्नुहोस्। अनि यो चुरोटको बट्टाहरू है, यो चुरोटको बट्टाहरू, यो बोतलहरू, अनि चुरोटको ठुटाहरू, अनि पुरै यो चाहिँ यो कुनै कक्षा 5 नभएर होइन, जाँड खाने अनि रक्सी खाने, तास खेल्ने, चुरोट खाने होइन। यो हेर्नु, यस्तो ठाउँ बनिरहेको छ। कक्षा 5 है, रिलो चौर माविको कक्षा 5। यो कसले गर्यो I don't know होइन, यहीँको लोकल होला, यहीँको मान्छेहरू होला होइन। ओ my God, के देख्न पऱ्यो मैले। यो हेर्नु, यो चाहिँ के हो, कन्डमको टुक्राहरू समेत यहाँ छ क्या। यहाँ हेर्नु, यो कन्डमको टुक्राहरू यहाँ हेर्नुहोस्, यो हेर्नुहोस् है। म यो भिडियो भोलि सबै चाहिँ, ओ my God, हेर्नु है, साला स्कुल हो कि रन्डी खाना हो पत्याउनु। ओ my, म के देखिरहेको छु कि यहाँ, हेर्नु न, यहाँ हेर्नु, के हो यो के हो सबै। ए म त हेर्नै न, ओ म यता यता आइरहेको छु, झन् धेरै कुरा देखिरहेको छु क्या यहाँ। के देख्नु पर्यो कि म एकछिन, म आज त के भनौँ क्या, म अहिले स्कुल हो कि के हो यो सबै हेर्नु न यहाँ, यहाँ हेर्नु, म एक एक डिटेलले देखाइरहेको छु। यो यसको नाम के हो हेर्नु, यो हेर्नुहोस्, यो हेर्नुहोस्, यो हेर्नुहोस्, अनि यो हे भगवान, एउटा होइन मैले 10वटा यो देखिरहेको छु। अनि यहाँ तासहरू है, यो हेर्नुहोस् है, यो अन्त कहीँ होइन फेरि रिलुचौर माविको कक्षा 6 क्लासभित्र छिरिरहेको छु म। यहाँ हेर्नुहोस् है, एकछिन बाहिर यत्रो फालेको छ भने डस्टबिनमा त कमसेकम डस्टबिनमा त कसले के फाल्थ्यो, कमसेकम डस्टबिनमा त फाल्नु पर्थ्यो नि, गरिहालेको थियो। अब खासमा पहिलो कुरा स्कुलमा अनैतिक काम गर्ने नै होइन क्या, अनैतिक काम गर्ने नै होइन। अब भोलि पर्सि यो कक्षा 6 को विद्यार्थीहरू आउँछ, म त्यही दिन यो स्कुल लाग्छ नि, त्यो दिन म सबै कुरा देखाउँछु तपाईँहरूलाई। यहाँ भित्र यहाँ के के भएको छ तिनीहरूले एकचोटि हेर्दाखेरि उनीहरूको रियाक्सन पनि देखाउँछ है। म स्कुल खुलेको दिनमा म यो झ्यालबाट बाहिर निस्किहालेँ एकछिन है। अब यो भयो कक्षा 5 है। मैले भिडियो काटेको छैन, फेरि कतैको देखायो भन्लान् क्या फेरि। यतातिर डस्टबिन बनाएर छ, यतातिर यहाँको यो पुरानो टोइलेट होइन। अब त्यसपछि अरू कक्षा कोठा पनि होला नि त। यो कक्षा बन्द छ, कुनै झ्यालहरू खुल्ला छ र यो कक्षा बन्द छ है। स्कुलमा यस्तो यस्तो लाइटरहरू भेटिन्छ है, लाइटरहरू भेटिन्छ। अनि यहाँ बन्द छ है, यहाँ पनि बन्द छ। स्कुलमा यस्तो यस्तो रक्सीको बोतलहरू भेटिन्छ, चुरोटका टुक्राहरू भेटिरहेको छ। ओके, तपाईँलाई मैले कक्षा 5 र 6 देखाएँ, बाँकी चाहिँ यो सबै पक्की घरहरू हो। स्कुलमा यस्तो यस्तो चिजहरू भेटिन्छ। अब यता चाहिँ छिर्न नसकेका भएर होला, यता चाहिँ कोही पनि छिराएको छैन यो भित्र। तर झ्यालहरू सबै खुल्लै छन् है, झ्यालहरू खुल्लै छ। अनि यता पछाडितिर छिरौँ, पछाडितिर केही छैन त्यस्तो। स्कुल है, स्कुल देखाउँदैछु म। म पढेको स्कुल हो भन्दा पनि लाजमर्दो कुरा, म स्कुलमा कागजको टुक्रा देख्नुपर्ने ठाउँमा मैले चुरोटका बट्टाहरू भेटिरहेको छु यहाँ। अनि चुरोटका बट्टाहरू, कन्डमका खोलहरू, कन्डम युज गरेर त्यहीँ फालेका खोलका टुक्राहरू भेटिरहेको छु कि मैले खासमा आज। अब म पहिला अब कसरी के गरौँ क्या यिनीहरूलाई। यता के छ, केही पनि छैन यता। साला स्कुल हो कि स्कुलमा के गरिरहेछ क्या यहाँ, गरिरहेको के छ स्कुलमा? अब के आफ्नै गाउँठाउँको बेइज्जत गर्यो भन्ने सोच्नु होला। मेरो विद्यालयको माया यति माया छ कि होइन, म चारैतिर चुरोटका टुक्रा, चुरोटका खोस्टाहरू बाहेक केही पनि देखिरहेको छैन, खालि कन्डमका टुक्राहरू देखिरहेको छु। उयो केटाहरू आइरहेको छ यताबाट, अहिले उ नगरौँ, म यिनीहरूलाई छड्के हान्छु है त। रमाइलो भइरहेको छ अहिले। यो जुन यो दुईवटा केटाहरू छ नि होइन, उतापट्टि गइरहेको छ, सायद यही केटाहरू हो कि होइन। एकछिन यिनीहरू कहाँ छिर्छ होइन, म हेर्छु, अनि त्यसपछि थाहा हुन्छ मलाई, पछाडि देखाउँछु म, रुक्नु यिनीहरू हो कि होइन त, समाउनु पऱ्यो पहिला। छिर्यो, यता छिर्यो होइन। सो म एकचोटि त्यहीँ जान्छु, अब त्यहीँ जान्छु म, त्यहीँ जान्छु। यता तल हेरेर है, म एकछिन त्यहीँ जान्छु। त्यो भित्र छिरिसकेँ, त्यहाँ स्कुलभित्र यस्तो देखिरहेको छु है। ए हेर्नुहोस्, मा हग्ने ठाउँ नै बनाएर चाहिँ थुक्क राँडीको बानहरू टोइलेट स्कुलमा आएर भइरहेको छ। यतातिर फुलहरू लाएको छ लाउन चाहिँ, तर हग्ने काम चाहिँ स्कुलमा हगिरहेछन् क्या। मा स्कुल हो कि के हो यार यो। अब एकचोटि म त्यहाँ जान्छु है त। म त्यो केटाहरू बसिरहेको ठाउँमा जान्छु। म एकजना ब्याकअप पनि म आउनु पऱ्यो नि त, भिडियो आफै नगरे म त्यो जान्छु है। स्कुलको झ्यालबाट छिरिरहेको छ, म त्यहीँ जान्छु। क्या जाऊ? हाँ क्या हो त्यो? क्या गर्नु त? हाँ गान्जा खाने ठाउँ हो यो? हाँ यो गाँजा खाने ठाउँ कति कति कक्षा हेर त यहाँ उता एकछिन बाहिर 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 5 कक्षाभित्र। तैँले गान्जा खाना हो यहाँ? हाँ क्या नै त यहाँ गान्जा बनाएर बस्ने कि बाहिर निस्किने तिमीहरू?
बाहिर निस्किने नि,
बाहिर निस्क्यौ। यहाँ सधैँ आउँथ्यो कि आज मात्रै हो?
आज मात्रै आयो।
हँ स्कुलमा त्यो लाज छैन अलिकति नि? त्यो बोतलको के हो त्यो? यो स्कुल कसको? हाम्रो हो कि होइन? हँ स्कुललाई के गर्नुपर्छ? स्कुल गाँजा खाने ठाउँ हो कि के ठाउँ हो? हँ यहाँ को को आउँछ अरू है?
खै थाहा छैन यहाँ कति आउँछन् कति।
यो रन्डीबाजी गर्ने ठाउँ, गाँजा खाने ठाउँ हो यो? म यो स्कुलमा छु अनि म अहिले त केही बोल्दिनँ, अब केही दिनपछि हुन्छ नि त। एकचोटि यतातिर छिर्न मलाई अझ एउटा अर्को स्कुल उता पनि छ होइन। आज नाइट ड्युटी हान्ने कि सोचिरहेको छु कि मैले। यो स्कुल है, स्कुल यता छोप्या छ, कक्षा 8। उतातिर गेम चलिरहेको छ, म यहाँ रिपोर्टिङ गरिरहेको छु स्कुलमा आएर। यता चाहिँ अस्ति घरमा काम गर्दाखेरि गोरु ठोकेको थियो, त्यो मेरो टाउकोमा चोट लाग्छ। यो चाहिँ यहाँको नाजुक स्कुल। यो स्कुल, यो कक्षा कोठा अझै सम्झिन्छु। इभन यति कुरा याद छ कि यो कक्षा कोठाको म सानो 2 क्लासमा पढ्दाखेरि यहाँभित्र बस्थेँ होइन, उपद्रो काम गरिन्थ्यो होइन बच्चा बेला, मतलब खेलिन्थ्यो। यो त्यही बेलाको ब्ल्याक पार्टी हो, जुन बेला चकले लेखेर यहाँ हामीलाई पठन पाठन गरिन्थ्यो। यहाँ खाट हुन्थ्यो क्या, यस्तोमा यहाँ खाट हुन्थ्यो। अनि अहिले यो जीर्ण अवस्थामा छ, भत्किसकेको छ हेर्नुहोस्, ढुङ्गा यस्तो छ, यो ब्ल्याक बोर्ड जस्ताको त्यस्तै छ। सायद यहाँ निरुता बोहरा भनेको छ, अब कुनै बेला कसले लेखा हो, मार्कर लेखा हो यो चाहिँ पछि होइन। सो यो स्कुल, यो बिल्डिङ यस्तै छ है। अब सबै बिल्डिङहरू, यो बिल्डिङ हेर्नुहोस् ठुलो छ, यो बिल्डिङ पनि ठुलो छ, यो हेर्नुहोस् यो बिल्डिङ यस्तो छ हेर्नुहोस् है। यो अब यस्तो, अब ऊ त्यहाँ माथि यसको पहिला चाहिँ यस्तो सिलोट हाल्ने हुन्थ्यो नि त, यहीँ बढेर बस्या हो होइन। यो त्यो बेला कक्षा 3 कक्षा 2 भन्ने यहाँ अझै देखिन्छ होला सायद। त्यो बेलाको कक्षा 2 यहाँ अलिकति देखिरहेछ, त्यो बेलाको कक्षा 2 हो है यो चाहिँ। यहाँ पढेको यादहरू छ होइन। तर यहाँको मान्छेले किन सोच्दैन कि हाम्रो त्यो बेला यहाँ रेड क्रसको अफिस थियो यहाँभित्र। म तपाईँलाई अलि माथि गएर देखाउँछु। अनि कक्षा 4 भनेको यसमा यो घरमा चाहिँ 4वटा कोठा थियो क्या। यहाँ चाहिँ रेड क्रसको अफिस हुन्थ्यो होइन। अनि यो किताबहरू त्यो बेलाको हेर्न यस्तो भत्किसकेको छ। म घरभित्रबाट पुरै मैले माथिको आकाशलाई देखिरहेको छु। अनि यो जीर्ण अवस्थामा छ, बरु अब पुरानो भयो कि यसको संरक्षण गरेर राख्नु पर्थ्यो होइन। अनि त्यो बेलाको कक्षा 4 कोठा भनेको यो हो। यतातिर व्हाइट बोर्ड थियो त्यो बेला होइन। अनि काँडे तार फाल्दा रहेछ, बेन्चहरू रहेछ, केही पुरानो डेस्कहरू, त्यो पुरानै बेलाको डेस्कहरू हो यिनीहरू। अनि यताभित्र चाहिँ यो ताल चलाएर राखेको हो होइन, तर के छ थाहा छैन, भूत हुनसक्छ, केही देखिरहेको छैन यताभित्र। अनि सो यस्तो छ, यसलाई हटाएर कि राम्रो गर्नु पर्थ्यो। सो यत्तिकै छ होइन। यो पुरानो उहरू भयो, यो त्यही बेलाको स्कुलहरू हो। टोइलेटभित्र छिरौँ न, टोइलेट खुल्लै छ। टोइलेटभित्र बसिसकेन म त। छ्या, बाहिर स्कुल त सफा हुन, टोइलेट त के भन्थ्यो र होइन। अब योहरू भयो है। फेरि यहाँका जनप्रतिनिधिहरू, वडा अध्यक्ष, यहाँका विवेश अध्यक्ष, अस्ति भर्खर चयन हुनुभएका वडा विवेश अध्यक्षज्यू, रिसले गर्यो नभन्नु होला है, जे छ छरपष्ट देखाएकै छु। अनि एकचोटि दसैँ बिदा त भयो, तपाईँले यहाँको कर्तव्य निभाइसकेपछि एकचोटि स्कुलमा छिर्ने, एकछिन स्कुलको गतिविधि पनि चेक गर्नुहोस् क्या है। स्कुलको गतिविधि चेक गर्नुहोस्, स्कुलको हालत हेर्नुहोस्। अनि बाँकी कुरा सबै थाहा पाइसक्नुभयो। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो प्लिज के भन्न चाहनुहुन्छ यहाँका मान्छेलाई, यहाँका जनतालाई के भन्न चाहनुहुन्छ तपाईँहरू? के यो सही हो या गलत हो, तपाईँ आफै विचार गर्नुहोस्। ओके, धेरै बोलिनँ अब म। सो अर्को भिडियोमा भेटौँला। म यहाँको सबै कुरा देखाउँछु पछि नै। देख्न सक्नुहुन्छ यता ठिक छ, यता चाहिँ फाइन बनाएको छ। मैले यहाँको बारेमा पहिले पनि रिपोर्टिङ गरिसकेको थिएँ है। यो गेट यस्तो छ। अब एउटा कुरा यो पनि देखाइहालौँ, पहिला त यो हुनको लागि त सुरक्षा पनि चाहियो नि त। गेट बाहिर ताल चलाएको छ है, तर म गेटभित्र छिरेको छु, म छिरेको छु गेटभित्र। अब कहाँबाट छिर्यो भन्नु होला, कहाँबाट कसरी छिर्यो भन्नु होला होइन। मेरो घर यहीँ छ, यहीँ तल्लोपट्टि मेरो घर हो। यो घेरबार यहाँसम्म छ, यतिसम्म मैले अघि देखाएको त्यो बिल्डिङ मेरो घर यो हो। मान्छे यहाँबाट चढ्न सक्छ, अरू कुरा त्यस्तै हो। यहाँ गोरु त चढ्छ भने मान्छे नचढ्ने कुरै भएन पहिलो कुरा। हेलो, कति कक्षामा पढ्नुहुन्छ तपाईँ? कति कक्षामा पढ्नुहुन्छ? स्कुलमा आउनु भएको रहेछ त। ए, गोरुहरू छन्, गोरुहरू त यहाँ छिर्न सक्छ भने त्यो गेटको के काम? अब गोरुहरू कहाँबाट छिर्नु छ भन्नु होला। गोरुहरू यहाँबाट आउँछ, यता पुरै खाली जमिन छ, यता खाली जमिन छ, यता यताबाट आउँछ गोरु। अनि यसको पछाडि यस्तो यो फुलहरू लगाएको, तर यो फुल खाइदिन सक्छ, यसलाई चाहिँ म बाहिर निकालिदिन्छु है। बाहिर बाक। हुन त यो गोरु नै पढ्ने स्कुल हो, अब यो गोरुको पनि के दोष। यो गोरु चाहिँ कहाँबाट आउँदो रहेछ मलाई जान्नु मन लाग्यो। यसको पछाडि पनि घाँडो बजाएर एउटाले कहाँबाट आउँदो रहेछ। यस्तो फुलहरू लाग्छ नि त, त्यही भएर नि त बचाउनु पर्यो होइन। ओके, ऊ त्यहाँबाट आउँदो रहेछ गोरुहरू। आजको दिन मेरो ड्युटी यहाँ स्कुलमै बित्छ है मेरो दिन। ए, अब फेरि पहिलाको भिडियोमा होइन अनुमति बिना कसरी स्कुलमा छिर्यो भनेर विज्ञप्ति निकालेको थिएँ विवेश साथीहरूले, टिचरहरू को कोले हो। यसरी गोरु त यहाँ छिर्छ भने म त मान्छे हो यार, त्यही नै आफ्नो स्कुलको हेरचाह गर्न मैले आउनु गल्ती हो भने भन्नु साथीहरू। फेरि ए फेरि गल्ती हो भने फेरि कारवाही भोग्न तयार छु म। फेरि विज्ञप्ति आउला, फेरि अब फेरि अर्को विज्ञप्ति आउला। दसैँको टाइममा आएको छु, अब भोलि पर्सिदेखि स्कुल लाग्दैछ, म त्यो दिन आउँछु यहाँ। अब यहाँ गोरु त कति आउँछ आउँछ यहाँ स्कुलमा। स्कुल हो कि गौचरण हो थाहा छैन। सो भिडियो लामो हुन्छ है फेरि, अब म कति काण्ड देखाउनु तपाईँहरूलाई यार। ओके, म निस्केँ अब यहाँदेखि। बाँकी यो भिडियो अलि धेरै लामो हुनसक्छ, म पछि 2-3 दिन लगाएर बनाउँछु सबै कुरा।